ए आमा हो साङ्लो बरो भन्ने सागर लम्साललाई फेरि अमेरिकामा बस्ने एकजना युवतीले बलात्कार गरो भन्ने आरोप चाहिन नपरो लायो भन्ने समाचार फेरि मिडियामा आज चाहिन नपरो बिहानबाट त हल्का पिटिरहेको रहेछ। कलाकारहरूको नाम पनि के केमा आउँछ आउँछ, कहिले कौनाले मिसाइल हानो, कौले कौनाले हानो, कहिले कौनाले हानो। फेरि अहिले यो मुद्दा आयो। अब यहाँ मुद्दा त के एउटा आरोप आयो, अब यो के हुने थाहा छैन। गाह्रो छ जिन्दगीमा, गाह्रो छ। अब हामीले त के भन्ने र, सकेसम्म नगर, अब यस्तो अनैतिक क्रियाकलाप गर्न हुन्न भन्ने हो। कसैले आरोप लागेको भन्छन्, कसैले चाहिँ नपरो अब रियल भन्छन्। अब वाद विवाद हुन्छ, अनुसन्धान तथ्यले भोलि आएर के गर्छ त्यो थाहा हुँदैन। अब त्यही दोषी भए कारवाही हुन पर्यो, अब निर्दोषीले चाहिन नपरो, अब न्याय पाउन पर्यो भनेर भनौँ त के भनौँ र।
क्लियरली एउटा कुरा के बुझिन्छ भन्दाखेरि नारीले न्याय पाउने भनेको ऊ मृत हुनैपर्छ, ऊ मर्यो भने मात्र उसले रेप र डोमेस्टिक भाइलेन्स जस्ता जघन्य अपराध।
ऊ त मेरो बहिनी जस्तै हो, म आफ्नै बहिनी जस्तो मान्छु भन्दै एकदमै क्लोज गएको थाहै नपाउने, अनि ऊ चाहिँ मेरो दाइ जस्तै हो भन्दै टु क्लोज भइहाल्ने हामी कतिको बानी हुन्छ नि।
बलात्कार गरेको आरोप लगाउने ती महिला जो अमेरिकामा बस्छिन् संगम बिष्ट र बलात्कार गरेको आरोप खेप्ने सकिगोनीका हास्य कलाकार सागर लम्साल बले, यी दुवैजनाको निष्पक्ष छानबिन हुनपर्छ, दोषी उम्कन हुँदैन र
भिक्टिमलाई चाहिँ कताबाट हुन्छ, के गरेर हुन्छ, उसलाई दोष लगाउन खोजिन्छ क्या, रादर देन कि ऊ किन त्यस्तो भयो, उसलाई के भएर त्यस्तो भयो अथवा के कारणले ऊ त्यसरी पीडित भयो भन्नेतिर जाने।
ऊ त मेरो बहिनी जस्तै हो, म आफ्नै बहिनी जस्तो मान्छु भन्दै एकदमै क्लोज गएको थाहै नपाउने, अनि ऊ चाहिँ मेरो दाइ जस्तै हो भन्दै टु क्लोज भइहाल्ने हामी कतिको बानी हुन्छ नि। त्यस्तो बानीले चाहिँ जिन्दगीमा कति ठुलो असर गर्दो रहेछ अनि कतिजनालाई अफेक्ट गर्दो रहेछ भनेर म हाम्रो यो रिसेन्ट न्युज आएको एकजना कलाकारको त्यो न्युजले गर्दाखेरि म त्यो कुराहरू फिल गरिरहेको छु कि मैले हाम्रो संगम बिष्ट सिस्टरको सबै कुराहरू पढ्दै जाँदाखेरि मैले उहाँ कलाकारको फ्यामिलीलाई सम्झिएँ। सबैभन्दा पहिला त उहाँले आफ्नो लाइफ आफैले बिगार्नुभयो, यत्रो टाइम दिन रात नभनी गरेको त्यो स्ट्रगल, त्यो आफ्नो करियर बिल्डअप गर्नुभएको थियो नि जुन, त्यसमा अब यत्रो आरोप लाग्यो कि एउटा धब्बा लाग्यो होइन। गलत सही कानुनले छुट्याउला, मैले यो गलत यो सही भनेको छैन, तर एउटा ट्याग लाग्यो कि। मैले उहाँको केही 1-2 वर्ष अगाडि उहाँको एउटा इन्टरभ्यू हेरेको थिएँ, अनि उहाँले त्यो इन्टरभ्यूमा म दिन रात नभनी स्ट्रगल गरिरहेको छु मेरो बाबाको उपचारको लागि भन्नुभएको थियो होइन। उहाँ एकदमै आफ्नो बाबालाई एकदमै माया गर्नुहुँदो रहेछ। अहिले प्यारेन्ट्सलाई यो न्युज सुनेपछि कस्तो फिल भइरहेछ होला, आफ्नो छोरालाई यत्रो आरोप लागेको कुराहरू सुन्दाखेरि कस्तो भइरहेछ होला, अनि उहाँको श्रीमतीलाई छोडौँ भने आफ्नो बच्चाको बाउ कति पीडा भइरहेछ होला। त्यो बिचरा सानो बच्चाको के कसुर, भोलि मान्छेहरूले भन्छन् ए यो त यसको छोरा हो भनेर। यदि तपाईँ अमेरिका गएर तपाईँलाई एकदम बोरिङ फिल भइरहेको थियो भने टाइम पासको लागि केटी चुज गर्ने होइन, बहिनी जस्तै मानेर तिम्रो अपार्टमेन्ट कस्तो छ भनेर हेर्न गएको रे। ऊ बहिनी हुनुभन्दा पहिला केटी हो। कोही केटा मान्छे दाई हुनुभन्दा पहिला आफ्नो बाहेकै, आफ्नो रगतको नाता बाहेक दाई हुनुभन्दा पहिला त्यो केटा हो। सुरुमै डिस्टेन्स मेन्टेन गरेर त्यो बाटो नै ब्लक गरेको भएपछि अहिले यस्तो दिन त देख्नुपर्ने थिएन नि त। अहिले आफ्नो हस्बेन्डले एकदम दमन गरेर मार्नै लाग्दाखेरि म मेरो ज्यान बचाउँछु, म चाहिँ बाँच्नुपर्छ भनेर डिभोर्स गरेको महिलाहरूलाई त यो समाजले बाँच्न दिएको छैन। हजारौँ क्वेसन गर्छ, हजारौँ ट्याग लगाउँछ भने यस्तो समाज छ भन्ने कुरा थाहा पाउँदा थाहा पाउँदै पनि संगम सिस्टरले जुन आफूले मैले यस्तो भोगेँ, म यस्तो अन्यायमा परेँ भनेर एउटा आवाज उठाउनु भएको छ नि, उहाँले लेख्नु भएको छ नि, यत्तिकै त उहाँले लेख्नु भएको छैन होला, केही त छ त्यहाँ। अहिले त कहाँ पहिलेको जस्तो जमाना छ त नि, सबैले अन्याय सहेर बस्नै पर्छ भन्ने छैन। भिक्टिमले जस्टिस पाउँछन्, पाउनै पर्छ। ढिलो चाँडो 1 वर्ष, 2 वर्ष, 5 वर्ष जति लागोस् आवाज उठाउँछन् तिनीहरूले। कर्मको फल भोग्नै पर्छ सबैजनाले। अब आफ्नो त्यस्तै खालको बानी छ, कोही केटी देख्नै हुँदैन, कोही केटा देख्नै हुँदैन, केटीहरू पनि हुन्छन् है त्यस्तो, कोही केटा देख्नै हुँदैन, एकदमै नजिक गइहाल्न मन लाग्ने त्यस्तो खालको बानी छ भने आफ्नो फ्यामिली नजोड्ने के, कसैको लाइफ बिगार्ने कसैलाई अधिकार छैन। टाइम पासको लागि केटी चुज गर्नेहरूले चाहिँ जिन्दगीमा एकदमै दुःख पाउँछन्। तपाईँको आफ्नो गल्तीले, तपाईँको आफ्नो बानीले गर्दाखेरि तपाईँ आफ्नो लाइफ त स्वाहा पार्नुभयो, साइडमा त्यो केटीको पनि लाइफ त्यस्तै भयो, आफ्नो परिवारको, आफ्नो करियरको सबै डामाडोल हुन्छ क्या। त्यही भएर डिस्टेन्स मेन्टेन र आफ्नो बानी चाहिँ सबैसँग चिप्किने, मस्किने, फ्लटिङ गर्नुभन्दा पनि सरल वेमा, पोजिटिभ वेमा चाहिने ठिक्क बोलेर पनि मजाले सबै काम मजाले सल्भ हुन्छ भन्ने कुरा चाहिँ दिमागमा अलवेज राख्नुपर्छ। हामीले यो कुरा चाहिँ विचार गर्नुपर्छ। पहिलाको जस्तो जमाना छैन। अब यहाँ भिक्टिम हुनेहरूले जस्टिस पाउँछन्, ढिलो चाँडो होस् सबैले न्याय पाउँछन्।
पाखण्ड र दुई जिब्रेहरूले भरिएको समाज हाम्रो। जब महिला जीवितै भएर उसले ममाथि अन्याय भयो, ममाथि यस्तो भयो उस्तो भयो, ए समाज सुन मेरो पीडा भनेर साहस आँट जुटाएर जब अगाडि आएर आफ्नो पीडा राख्छ, तब एक सेकेन्ड पनि ढिलो गर्दैन यो समाजले, एक सेकेन्ड पनि ढिलो गर्दैन उसलाई, उसैलाई नै भिक्टिम ब्लेम गर्नलाई लिस्ट हुन्छ उसँग। अहिले किन आएर बोले कि, यत्रो समय किन लाइस, तँ यस्ती तँ उस्ती, अहिले आएर केटालाई ब्लेम गर्ने, ए त त कलाकार पो रहेछस् भनेपछि थाहा पाइहाल्यो नि। लिस्ट भरिएको हुन्छ उसलाई लेख्ने, उसलाई कसरी जिउँदै चाहिँ अब यसलाई मर्न कसरी बाध्य बनाउने भनेर बसेको हुन्छ। यो हामीले देख्दै आएको हो होइन, समीक्षा बहिनीको पालोमा होस्, एलिना बहिनीको पालोमा होस्, अहिले संगम बहिनीको पालामा होस्, सुरु भइसकेको छ त्यो भिक्टिम ब्लेम गर्नलाई होइन। अनि यो त्यही समाज हो, त्यही मुख हो, त्यही हात हो लेख्नको लागि होइन, जसले चाहिँ इनिसा विक र निर्मला बहिनी जस्ता थुप्रै बहिनी जो अझै पनि जस्टिसको लागि लाइनमा उभिरहेका छन्, उनीहरूको लागि समवेदना, उनीहरूको लागि ए हत्यारालाई फाँसी दे, सजाय दे भन्नलाई पछि पर्दैन। फेरि हेर्नुहोस् है, अब यहाँनिर क्लियरली एउटा कुरा के बुझिन्छ भन्दाखेरि नारीले न्याय पाउने भनेको ऊ मृत हुनैपर्छ, ऊ मर्यो भने मात्र उसले रेप र डोमेस्टिक भोइलेन्स जस्ता जघन्य अपराधको लागि आवाज उठाउँछन् यो समाजले। जिउँदो भएर बोलिस् भने त तँलाई मर्न तुल्य बनाइदिन्छौँ हामीले भनेर पछि पर्छ कि। त्यस्तो पाखण्डी समाज छ कि यो। अनि त्यसमा बल्ल बल्ल सास आँट जुटाएर एउटा आउँछ, तिमीहरू मार्नलाई रेडी भएर बस्छौ, अनि तिमीहरू नै प्रश्न गर्छौ कि किन पहिला बोलिनस् भनेर। तिमीहरू जस्ता पाखण्डीको कारणले गर्दाखेरि बोल्न सक्दैनन् महिलाहरू।
हाम्रो सोसाइटी चाहिँ नि यति धेरै ब्याड छ कि जो भिक्टिम हुन्छ नि, भिक्टिमलाई चाहिँ कताबाट हुन्छ, के गरेर हुन्छ, उसलाई दोष लगाउन खोजिन्छ क्या, रादर देन कि ऊ किन त्यस्तो भयो, उसलाई के भएर त्यस्तो भयो अथवा के कारणले ऊ त्यसरी पीडित भयो भन्नेतिर जाने भन्दा पनि अब जस्तो अहिले जुन केस आइराखेको छ नि, संगम बिष्ट, अहिले उहाँले सागर लम्सार बलेलाई बलात्कार भएको भनेर उहाँले जुन स्ट्याटसहरू पोस्ट गर्नुभयो रिसेन्टली, उसको कोठामा किन उसलाई ल्याउने अथवा कोठामा किन जाने होइन, ती सब कुराहरू भन्नुभन्दा पनि जुन प्रमाणित नै नभएको भए पनि एकचोटि उहाँको ठाउँबाट अन्डरस्ट्यान्ड गर्न चाहिँ खोज्नुपर्छ क्या। मोस्टली म चाहिँ एज अ फिमेल है, म चाहिँ उहाँको अगेन्स्टमा चाहिँ अहिले नै चाहिँ बोल्दिनँ, किनभने प्रमाण त प्रमाणित भइसकेको छैन, तर उहाँको स्ट्याटसहरू पढ्दाखेरि म पनि एउटा महिला भएकोले गर्दाखेरि कता कता छुन्छ के। अनि उहाँले जुन मेन्सन गर्नुभएको छ एङ्जाइटी, डिप्रेसनहरू यताउति भनेर, यदि त्यो कुरा झुटो हो भने त ठिकै छ, तर यदि त्यो कुरा चाहिँ सत्य हो भने उहाँले त्यो बहिनीमाथि कति धेरै चाहिँ शोषण गर्नुभएको रहेछ त होइन। अनि किन यति धेरै, किन यति पछाडि बोल्नुभयो भन्ने कुरा आइरहेको छ। अब कस्तो हुन्छ भने त्यस्तो कुराहरू फ्याट्ट भन्न सेन्सिटिभ केस हो, अप्ठ्यारो हुन्छ। अनि जो मान्छेलाई परेको छ नि, अनि त्यो मान्छेलाई अहिले नेपालमा पनि बलात्कार विरुद्धको कानुनहरू एकदम कडाभन्दा कडा बनाउने, अनि सरकारै त्यसमा एकदमै मजाले लागि परिराखेको अहिले सुनिराखेको छ नि त। यस्तो अवस्थामा जसलाई परेको छ त्यो कुराले ट्रिगर गर्छ क्या, अनि त्यो ट्रिगर भएपछि उहाँले इमिडिएट एक्सन लिनुभएको जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यही भएर उहाँको अगेन्स्टमा त्यसरी नचाहिँदो चाहिँ नबोलौँ क्या, हामी सकिन्छ भने सपोर्ट गरौँ होइन। उहाँ बलेलाई पनि, सागर लम्साललाई पनि केही भन्नुपर्छ नराम्रो भन्ने छैन, तर त्यो छोरी मान्छेलाई चाहिँ यस्तो हो उस्तो हो, किन एक वर्ष पछाडि गरेको हुन्छ नि, सुत्ने बेलामा चाहिँ सुत्यो अनि त्यस पछाडि चाहिँ अनि यस्तो र उस्तो भन्ने खालको त्यस्ता कुराहरू भिक्टिमलाई गर्नु चाहिँ त्यति उचित हुँदैन के। त्यो पनि छोरी मान्छेले त गर्दै नगरौँ। हेर्नुहोस्, अदालतलाई प्रुभ गर्न दिउँ होइन, तर यो नचाहिँदो ब्लेम गर्ने काम चाहिँ गर्नु हुँदैन क्या। म देखिरहेको हुन्छु क्या, केटा मान्छेहरू गलतै हुँदाखेरि पनि कस्तो हुन्छ भने त्यो त्यस्ता नचाहिँदा शब्दहरू प्रयोग गरिँदैन क्या। तर जहाँ छोरी मान्छेको सिधै गल्ती देखिन्छ नि, त्यहाँ छोरी मान्छेलाई एकदमै नराम्रो नराम्रो नामले सम्बोधन गरिन्छ क्या। एकदमै खराब सोसाइटी छ क्या त्यो, सुन्नै सकिँदैन क्या त्यस्तो कुराहरू। त्यही भएर त्यो भिक्टिमलाई चाहिँ कता कताबाट हुन्छ, के गरेर हुन्छ, त्यो दोष लगाउने काम गरेर यस्तो भएर पो यस्तो भयो, होइन कस्तो हो क्या, त्यस्तो नगरौँ, त्यस्तो नगरौँ, सकिन्छ सपोर्ट गरौँ, सकिँदैन बरु छोडिदिउँ क्या, नराम्रो चाहिँ नबोलौँ।
बलात्कार गरेको आरोप लगाउने ती महिला जो अमेरिकामा बस्छिन् संगम बिष्ट र बलात्कार गरेको आरोप खेप्ने सकिगोनीका हास्य कलाकार सागर लम्साल बले, यी दुवैजनाको निष्पक्ष छानबिन हुनपर्छ। दोषी उम्कन हुँदैन र निर्दोष फस्न हुँदैन। पछिल्लो समय महिलाहरूले खराब नियत राखेर हाम्रा नेपालका राष्ट्रिय खेलाडी, राष्ट्रिय कलाकारहरूको बेइज्जत गर्ने र भविष्य नै अन्धकार बनाउने गरी खेल खेलिरहेका छन्। फसाउने नियतले बलात्कारको आरोप लगाइरहेका छन्। यसभन्दा अगाडि पनि सन्दीप लामिछानेलाई बलात्कारको आरोप लगाएर उनलाई निकै वर्ष जेलमा थुनिएको थियो, तर निकै वर्ष पछाडि सन्दीप लामिछानेले न्याय पाएका थिए, निर्दोष साबित भएका थिए। त्यसै गरी अहिले अमेरिकामा बस्दै आएकी संगम बिष्टले हास्य टेलिश्रृङ्खला सकिगोनीका बले सागर लम्साललाई बलात्कारको आरोप लगाएकी छिन् अमेरिकामा बस्दै आएकी संगम बिष्टले। र यो केस एक वर्ष अगाडि भएको रहेछ, तर आरोप यति बेला लगाएकी छिन्। फेसबुकमा उनले स्ट्याटस, यति लामो स्ट्याटस लेख्दै उनले मलाई यसो यसो गरेर बलात्कार गरेको हुन् सागर लम्साल बलेले भनेर पोस्ट्याएकी छिन्। कतै सागर लम्साल बलेको भविष्य नै अन्धकार बनाउने गरी भविष्य नै सकाउने नियतले यो आरोप लगाएकी त होइनन्? सोच्न जरुरी छ है। र कतै साँच्चीकै यो घटना भएर पछिल्लो समय छोरी ती जुन संगम बिष्टले सहनै नसकेर आफू डिप्रेसनको शिकार हुने भएकाले कतै यो केस एक वर्ष पछाडि बाहिर ल्याएकी त होइनन्? यो आउँदो सरकारले र न्यायालयले छानबिन गर्न पर्दछ। दोषीले हद्दैसम्मको कारबाही भोग्नुपर्छ, कारबाहीको दायरामा ल्याउनुपर्छ र यदि कोही निर्दोष छ भने निर्दोषले फस्न नपरोस्। जसरी सन्दीप लामिछाने फसेका थिए त्यसरी नै फेरि सागर लम्साल फस्न नपरोस्। यही हो, दोषी उम्किनै नपाओस् र निर्दोष फस्न नपरोस्। यो सरकार र यो न्यायालयले छिटोभन्दा छिटो छानबिन गरोस्। Justice for Sagar Lamsal.
नेपालबाट एकजना कलाकार चाहिँ अमेरिका आएको बेलामा अमेरिकामा बस्ने एकजना बहिनीलाई बलात्कार गरेको विषयमा अहिले सामाजिक सञ्जालमा कुराहरू आइरहेको छ र अब त्यसमा चाहिँ एकदम पक्ष विपक्ष वाद विवाद सुरु भइसकेको छ सामाजिक सञ्जालमा। कतिले चाहिँ अब बहिनीलाई होइन यो नरमाउली छोरा मान्छेको जिन्दगी बर्बाद पार्नको लागि होइन सुत्दाखेरि आँखा नदेख्ने अनि काम मन मिले चमत्कार पछि बलात्कार भन्ने खालको आरोप पनि लगाइरहेका छन् भने बहिनीको सपोर्ट गर्नेहरू पनि उत्तिकै छन् र केटा मान्छेले चाहिँ अहिले बोलिसकेको छैन र उहाँले अहिले बहिनीले चाहिँ आफ्नो परिचयसहित अर्को एउटा स्ट्याटस लेख्नु भएको छ जहाँ चाहिँ धेरैले एक युवती युवती भनेर मात्र बुझ्नुभयो, त्यसैले मेरो परिचय दिन चाहन्छु। म नमस्कार, म संगम बिष्ट, 2 वर्षको उमेरदेखि नृत्यमा लागेको र 5 वर्षदेखि फिल्म क्षेत्रमा सक्रिय एक कलाकार हुँ। मैले आफ्नो बाल्यकाल सेटमै बिताएँ। एक हातमा स्क्रिप्ट अर्को हातमा विद्यालयको किताब बोकेर लाइट्स क्यामेरा एक्सन गर्दै हुर्केको मान्छे हुँ। वर्षौंको मेहनत, असङ्ख्य निद्रा नपुगेको रातहरू, परिवारको अमूल्य साथ र विद्यालयमा पर्यटक जस्तै भएर 13 वर्षको उमेरमै बेस्ट एक्ट्रेस विधामा राष्ट्रपतिको हातबाट राष्ट्रिय पुरस्कार पाएको कलाकार हुँ। साथै विभिन्न विधामा पुरस्कार प्राप्त गरेको छु। मेरो काका नेपालका उत्कृष्ट कोरियोग्राफर मध्ये एक हुनुहुन्छ, बाबा कलाकार हुनुहुन्छ र मेरो भाइ संसारकै कान्छो फिल्म निर्देशक, गिनिज वर्ल्ड रेकर्डधारी हो। दुःखको कुरा आज मैले बजारमा सामान बेचे चाहिँ आफ्नो मूल्य भन्नु परेको छ ताकि मेरो आवाज को केही तौल होस्। मलाई लाग्दथ्यो जसोतसो यो राक्षससँग लड्छु, तर आज एकै दिनमा थाहा भयो हाम्रो समाजमा कति धेरै राक्षसहरू रहेछन्। मेरो काकाले पोस्ट गरेको म्युजिक भिडियोमा कुकुर झैँ भुक्दै अघि बढ्ने त्यो व्यक्तिसँग मैले प्रेम प्रस्ताव राखेँ भनेर पढ्दा हाँसो उठ्यो। जसले आफ्नो टाउकोमा सबै कपाल गुमाएर विग लगाउनु परेको छ त्यस्तो व्यक्तिसँग मेरो कुनै सम्बन्ध कहिले थिएन र कहिले नहोस्। आज मैले हाम्रो समाजको सोच कति घटिया छ भनेर देखेँ। सायद मैले जीवन त्यागेको भए आज मेरो शब्दहरूको मूल्य हुन्थ्यो जस्तो लाग्छ। तर त्यसपछि मैले माया पाएँ, आफ्ना मानिसहरूबाट, अपरिचितहरूबाट साथ, आशा र विश्वास पाएँ। त्यसपछि थाहा पाएँ मेरो कथा मेरो मात्र रहेन, मेरो कथा म जस्तै दिदीबहिनी।
बहिनीहरूको कथा मिसिएको छ, जसले अझैसम्म आवाज उठाउन सकेका छैनन्, किनकि हाम्रो समाजमा राक्षसहरूको मूल्य धेरै छ। अब मेरो आवाज मेरो मात्र होइन, सबै दिदीबहिनीहरूको दबिएको आवाज बनेको छ। मेरो परिवार र सबैको साथले मलाई महसुस गरायो। अब यो लडाइँ मेरो लागि मात्र होइन, सबैका लागि जित्नुपर्छ। पहिले म कथक नृत्य गर्थेँ, अब म ताण्डव गर्नेछु। पैसाको लागि गरेको, जीवन बर्बाद पार्न गरेको, ब्रेकअपका कारण गरेको वा उद्योगमा प्रवेश गर्न गरेको भन्ने सबै आरोपहरू लगाउने महान नेपाली जनताहरूलाई भन्न चाहन्छु, होइन, मैले यो गरेको उसको सास छातीबाट निकालेर जमिनमा झार्नको लागि हो। त्यो सबै दिदीबहिनीहरूका लागि एउटा आशा बन्नको लागि हो। धेरै केही भन्न चाहन्न, यति मात्र भन्छु, या त ऊ जेल जान्छ या त उसको ज्यान जान्छ। हामीले एक नारीको सहनशीलता, बुद्धि, नम्रता र निस्वार्थ माया देखेका छौँ। अब एक नारीको क्रोध पनि हेर्नुहोस्। म एक हातमा आफ्नो स्वाभिमान, इज्जत, सङ्घर्ष, आत्मविश्वास र कथा बोकेर लडिरहेको छु भने अर्को हातमा त्रिशूल लिएर उभिएकी छु। न्याय पाइयो भने ठिकै छ, नत्र यसपालि दसैँ दुर्गा पूजा छिट्टै आउनेछ जस्तो लाग्छ। मा दुर्गाले सबैको रक्षा गरून्, जय नारी भनेर उहाँले फेरि आफ्नो स्ट्याटसमा आफ्नो परिचयसहित अपडेट दिनुभएको छ। अनि त्यही भएर यो बारेमा चाहिँ होइन, जबसम्म यो कानुनी दायरामा जाँदैन होइन, सत्य तथ्यको छानबिन हुँदैन, त्यतिखेरसम्मको लागि चाहिँ कोही कसैले पनि होइन यो सही कि त्यो सही भन्ने अधिकार कसैलाई पनि छैन होइन। एकजना महिलाले आफ्नो बारेमा आएर सामाजिक सञ्जालमा यति खुलेर भन्न सक्नु कुनै न कुनै भित्र त्यहाँ पीडाहरू छ भन्ने हुन्छ होइन। अब यदि हो होइन भनेर यसको होइन निर्क्योल गर्ने काम चाहिँ अदालतको हो। जबसम्म अदालतले पुष्टि गर्दैन त्यतिखेरसम्म कसैमा उजुरी पर्दैमा र आरोप लगाउँदैमा त्यो मान्छेलाई दोषी भनिहाल्न पनि मिल्दैन र बहिनीले आरोप लगाएको कुराहरू चाहिँ सत्य छैन भन्न नि मिल्दैन। त्यही भएर पहिला कुरा सुनौ भएको के रहेछ। यो मान्छेले होइन यो जुन बहिनीले लगाएको आरोपहरूको कुरा गरेको छ भने अदालतले भोलि सजाय गरेको दिन होइन, दोषी ठहर गरेको दिन चाहिँ उसले हदैसम्मको, चाहे राष्ट्रिय कलाकार होस् जेसुकै होस्, उसले पाउनुपर्छ। र त्यतिखेरसम्मको लागि चाहिँ तपाईँ हामीहरूले होइन धैर्य भएर यो घटनाको छानबिन हुन दिनुपर्छ जस्तो लाग्दछ। बाई, नमस्ते।
बलात्कार आरोप लागेपछि अहिले चाहिँ सागर लम्सालजीलाई चाहिँ चलचित्र 5 पाण्डवबाट निकालिएको छ। उहाँलाई चलचित्र 5 पाण्डवबाट चाहिँ निष्कासन गरिएको छ। एउटा कुरा, संगम बिष्ट सही नै हो, उसले यो ब्लेम गरेको, उसले एक्युज गरेको चाहिँ उनी सही हो भन्न चाहिँ कसरी सकिन्छ? यसमा त जो पनि गलत हुन सक्छ नि, होइन र? जो गलत छ त्यसले चाहिँ सजाय चाहिँ पाउनुपर्छ, होइन? तर लाइक ह्याभिङ सेइङ this चाहिँ लाइक सागर लम्साल रेपर हो, उसले चाहिँ सागर लम्सालले बलात्कार नै गरेको हो भने चाहिँ पुष्टि नै त भएको छैन नि त, होइन र? अझै नियम कानुन बाँकी नै छ, इन्भेस्टिगेसन हुन बाँकी नै छ, तर यो नहुँदै लाइक उहाँलाई मुभीबाट निकालिएको चाहिँ I think like यो चाहिँ अलिकति इन्जस्टिस हो कि जस्तो लाग्छ है फर हिम, होइन? ल, अनि संगम बिष्ट एक वर्षपछि आएर चाहिँ मलाई बलात्कार गरेको हो भन्नुभयो, होइन संगम बिष्ट? अनि संगम बिष्ट, अनि यो एक वर्ष त्यो जब हजुरलाई बलात्कार भयो त्यो टाइममा चाहिँ हजुरले आवाज चाहिँ किन उठाउन सक्नु भएन? त्यो टाइममा चाहिँ हजुरले आफ्नो लागि बोल्न चाहिँ किन सक्नु भएन? युएसए पुगिसकेपछि अलिकति त बाटो त हुनुपर्छ नि त, आफ्नो लागि बोल्न सक्नु त हुनुपर्ने हो, होइन र? किन बोल्न नसकेको? के अड्केको थियो मुखमा? लड्डु, केरा, स्याउ, अमला के अड्केको थियो? मलाई त टु बी अनेस्ट होइन, मलाई यो हुन्छ नि बलात्कार 1-2 वर्ष, यो 2-3 वर्षपछि मलाई बलात्कार भयो, यस्तो भयो, उस्तो भयो भन्ने केटीहरूलाई अलिकति मलाई विश्वास गर्न चाहिँ अलिकति चाहिँ हुन्छ नि, विश्वास त म त्यति सजिलोसँग त म गर्दिनँ क्या। लाइक जब कोही व्यक्तिलाई साँच्चै त्यो घटना घटेको भयो, घटिसकेपछि लाइक तुरुन्तै त्यो कुरामा चाहिँ हामीले इन्भेस्टिगेसन अगाडि बढाउनु पर्ने हो नि त, होइन र? संगम बिष्ट, अनि हजुरलाई चाहिँ सागर लम्सालजीले चाहिँ हजुरलाई बलात्कार रेप गर्नु भएको हो भनेर चाहिँ हजुरसँग के के प्रमाण छ? के के प्रमाण छ त? के त प्रमाण होला नि त, सिसिटिभी क्यामेरा छ होला, केही त होला नि त, केही प्रमाण छ कि नै? एक वर्षपछि आएर मलाई बलात्कार गर्यो, यस्तो गर्यो भन्दाखेरि अलिकति मलाई चाहिँ यस्तो यो 2-3 वर्षपछि आएर चाहिँ मलाई बलात्कार गर्यो, यस्तो गर्यो भन्दाखेरि मलाई अलिकति यो डाइजेस्ट गर्न त म सजिलोसँग सक्दिनँ। अनि हरेक कुरामा चाहिँ हुन्छ नि छोरी मान्छे मात्र भिक्टिम पीडित पनि हुन सकेन, हरेक कुरामा छोरी मान्छे मात्र पीडित भिक्टिम पनि हुँदैनन् है, बी केयरफुल। हाम्रो नेपाली समाजमा यस्ता खालका छोरी मान्छेहरू पनि एक्जिस्ट गर्छन्। मन मिल्छ, मन मिले चमत्कार, मजा आउँछ, होइन? मन नमिलेपछि त्यसलाई बलात्कार भनेर त्यो अभिव्यक्ति पनि दिन्छन्। यस्ता खालका पनि छोरी मान्छेहरू छन्।
जुन चाहिँ कोसँग कुन बेला हुन्छ, हिँडिरहेको बेला पनि हुनसक्छ या फिर सुतिरहेको बेला आफ्नो ओछ्यानमा पनि हुनसक्छ क्या, होइन? I'm talking about rape first of all.
अनि अर्को कुरा भनेको I belongs from a music industry, जुनमा चाहिँ मैले मेरो 5 इयर्सको दुःख गरेको थिएँ एज एन साइड डान्सर, होइन। अनि त्यहाँ 5 वर्षभित्रमा त्यो स्ट्रगल, त्यो मेहनत, होइन, त्यहाँभित्र भएको प्रोड्युसर, डाइरेक्टर, कोरियोग्राफर्स, आर्टिस्टहरूको बिहेभियर सबै झेलेको छु मैले, भोगेको छु, कस्तो कस्तो हुन्छ, के हुन्छ भनेर। बट मैले यो कुरा टपिक यसरी ल्याउनु पर्छ भन्ने चाहिँ मलाई पहिल्यैदेखि बोल्न चाहिँ मन लागेको थियो। तर मैले आज एकजनाको पोस्ट देखेर चाहिँ I thought कि I need to speak भनेर। My God, एकदम भारी भइरहेछ कि मन। म यो मान्छेको पोस्ट देखेर I'm literally thinking कि मैले त्यो मान्छेसँग काम गरेको छु है भनेर। मैले मेरो विगत 5 वर्षको जर्नीमा, इन्डस्ट्रीको जर्नीमा चाहिँ मैले त्यो मान्छेसँग लगातार काम गरेको छु, होइन। म त्यो नाम लास्टमा खुलाउने छु। सो फर now तपाईँहरूले आफ्नो फेसबुक पेजमा गएर चाहिँ संगम बिष्ट भनेर सर्च गर्नुभयो भने चाहिँ एउटा यो प्रोफाइल आउँछ, होइन, संगम बिष्ट। म मिल्यो भने पछि राखिदिन्छु। सो संगम बिष्ट चाहिँ हाम्रो एकजना डिरेक्टर अनि कोरियोग्राफर, एकदमै चर्चित कोरियोग्राफर या डिरेक्टरको उहाँको चाहिँ छोरी हुनुहुन्छ संगम बिष्ट, जो चाहिँ एक वर्ष अघि भर्खर युएस आउनु भएको थियो। अनि मैले सरको, म चाहिँ सर भन्थेँ होइन, उहाँको सङ्गमको ड्याडी, अनि त्यसपछि उसको ड्याडीको भाइ पनि गम्भीर बिष्टज्यू चाहिँ I really adore him, like he is my एकदम गार्जियन जस्तो। जब म इन्डस्ट्रीमा थिएँ, he was there for me, होइन। के भन्न आँटेको भने उसले भर्खर चाहिँ एउटा पोस्ट हालेको छ आफ्नो फेसबुक पेजमा। Please go and check it out guys. उसले चाहिँ भर्खरै, भर्खर मतलब 6 घन्टा अगाडि एउटा पोस्ट हालेको छ कि होइन, एउटा पोस्ट हालेको छ। यो सबै पढ्नु, you will know कि के हो केस भनेर। सो म चाहिँ के भन्छु भने इन्डस्ट्रीको सबैजना होइन, जति पनि मेन आर्टिस्टहरू हुन्छ नि, यहाँसम्म पुगेका, पहिला यहाँ थिए, अहिले यहाँ पुगेर टुप्पामा पुगेका भन्छु म, सिधै नै टुप्पोमा पुगेकाहरू आफ्नो औकात हेर के, तिमीहरू सिधै यहाँ पुगेको होइन। तिमीहरूलाई पुऱ्याउने every Nepali citizen over there, जसले चाहिँ तिमीहरूको फिल्म हेर्छ, जसले तिमीहरूको मुभिज हेर्छ होइन, तिनीहरूले गर्दाखेरि चाहिँ तिमीहरू हाइटमा पुगेको छौ। I don't know what you guys think of yourself. केटी मान्छे देख्ने बित्तिकै तिमीहरूको के चाहिँ सलसलाउँछ, के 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 चाहिँ उठ्छ के। लिटरली मैले यो पोस्ट हेर्दाखेरि अघि मेरो ज्यान सिरिङ्ग भएको छ कि, because हामी युएस या फिर कहीँ पनि विदेशमा जाने मान्छेहरू चाहिँ आफ्नो फ्यामिली मेम्बर्स होइन, आफूले चिनेको मान्छेहरू पाइदियो भने एकदमै धेरै पोजिटिभ भाइब्स मिल्छ जस्तो लाग्छ होइन, हामी यहाँ विदेशमा भएको मान्छेहरूलाई। तर she did a wrong thing. उसले जे जे पोस्ट गरेको छ अहिले, उसले विश्वास गरेर के के त्यो घटिया मान्छेले, लाइक I don't know के भन्नु म त्यो मान्छेसँग। लिटरली मैले मेरो 5 वर्षको करियरमा त्यो मान्छेसँग मैले धेरै नै काम गरेको छु क्या, धेरै नै काम गरेको छु। एन्ड यो मान्छे यतिसम्म गिरेको हुन्छ रहेछ भन्ने चाहिँ मलाई आज थाहा भयो। गएर हेर्नुहोस् को रहेछ त्यो दानव, को रहेछ त्यो जनावर होइन, जसले चाहिँ आफ्नो त्यत्रो करियरमा चाहिँ जसलाई चाहिँ त्यस्तो गरे, त्यस्तो भएको छ एउटा भिक्टिम संगम होइन, उसको फ्यामिलीसँग, उसको ड्याडी मम्मीसँग चाहिँ दाई भन्ने, साथी भन्ने, घुलमिल गर्ने होइन, प्रोजेक्ट्स लिने, प्रोजेक्ट सँगै गर्ने, यो यो गरिरहेको छ। र अहिले आएर युएसमा आएर he was there होइन, अस्ति भर्खर प्रोग्राम भएको थियो एन्ड त्यो मान्छे युएस आइरहन्छ होइन। मैले लाइक मैले फलो होइन, मेरोमा चाहिँ फ्रेन्डै छ फेसबुकमा होइन, त्यो मान्छे आइरहेको हुन्छ युएस। लास्ट टाइम आएको बेला चाहिँ यो एकदम घटिया हरकत गरेर गएको रहेछ यो मान्छे चाहिँ होइन। I don't know, भर्खर बुढी बे गरेको छ होइन, भर्खर जन्मेको छ छोरो, बच्चा छ, बुढी छ होइन, फ्यामिली, एउटा एजुकेटेड मान्छे हो जस्तो लाग्थ्यो मलाई चाहिँ, बुझ्ने मान्छे हो जस्तो लाग्थ्यो। तर यो लेभलको हरकत गर्न चाहिँ ओ my God, के भन्ने गएर त्यो I don't know, म यति धेरै फ्रस्ट्रेटेड छु नि अहिले। गएर लिटरली म नेपालमा थिएँ भने म गएर सबै इन्डस्ट्रीको मान्छेहरूलाई उठाएर I should have gone to his house क्या, उसको घरमै गएर मैले केही न केही चाहिँ गर्थेँ होला। जति घटिया हरकत यो केटाले, यो मान्छेले गरेको छ नि guys, oh my God, literally के विदेश भन्ने शब्द एकदमै धेरै टफेस्ट शब्द हो। यहाँ आइसकेपछि एन्जाइटी, डिप्रेसन, प्यानिक एट्याक्सहरू आउनु it's very normal, because तिमीसँग कोही पनि हुँदैन, you are very alone. तिमी मरे पनि, जिउँदो भए पनि, तिमीले खाना पाए नि नपाए पनि you are alone क्या, एक्लै हुन्छौ तिमी होइन। त्यो बेला कोही नेपालबाट आइदिएको मान्छे, चिनेको मान्छे तिमीसँग बोल्न खोज्छ या फिर तिम्रो हालखबरै सोध्न खोज्छ भने नि त्यो हाम्रो लागि चाहिँ धेरै ठुलो कुरा हुन्छ। तर यो जुन भिक्टिमले चाहिँ हालेको छ नि, यस्तो यस्तो भएको छ मसँग भनेर जुन हालेको छ, त्यसले गर्दाखेरि चाहिँ लाइक एउटा कसैसँग पनि ट्रस्ट बिल्डै हुन नसक्ने खालको इन्भाइरोमेन्ट बनाइदियो क्या। के भन्ने, if you guys wanna know को हो त्यो मान्छे, को हो त्यो एकदम टप आर्टिस्ट जो चाहिँ अहिले भुइँमा खुट्टा छैन नि, अहिले धेरै चुमुक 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 भएर माथि उफ्रिरहेको छ कि, लिटरली म त्यही भन्छु, I don't regret saying all this words to that bastard होइन, I don't regret. यहाँसम्म पुगिरहेको छ नि त्यो केटा, त्यो मान्छे, त्यो के भन्छ लोग्ने मान्छे, एउटा बच्चाको बाउ यहाँसम्म पुगेको छ नि, त्यसलाई चाहिँ तल झार्नु छ भने चाहिँ I think we need to speak up, because I don't know, एउटा लाइक समीक्षाको केसमा के के भएको थियो you guys know it a lot. समीक्षाले कति धेरै सहनु परेको थियो होइन। अब ऊ if that guy was guilty or not त्यो त उसलाई थाहा होला, तर समीक्षाले कतिसम्म सहनु परेको थियो, कतिसम्म के भोगेको थियो भने त उसलाई थाहा छ होइन। जस्ट लाइक अब चाहिँ संगम चाहिँ त्यो सहनु नपरोस् भनेर I think हामी सबै चाहिँ बोल्नुपर्छ, को मान्छे हो त्यो होइन भनेर। इफ तपाईँहरूलाई जानकारी लिनु छ भने मलाई भन्नु होला, म त्यो मान्छेको बारेमा चाहिँ फेरि अर्को भिडियो बनाइदिन्छु है त।